विशाल राईकृत नास्तिक शिविरको लोकार्पण गरिएको छ। कालेबुङ टाउन हलमा आयोजित कार्यक्रममा कवि विशाल राईका दोस्रो कृतिको विमोचन गरिएको हो। विभिन्न राजनैतिक दलका नेतृत्ववर्गसँगै साहित्यकारहरूको उपस्थितिमा उक्त कृतिको विमोचन गरिएको हो। नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतारले अध्यक्षता गरेको कार्यक्रममा कवि मनोज बोगटी, पुकार पारदर्शी उमेश परियार, भूपेन राई आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा समालोचक एवं राजनैतिक नेता डाक्टर हर्कबहादुर छेत्रीले विशाल राईको कवितामाथि आफ्नो टिप्पणी राखेका थिए। कार्यक्रममा ज्ञान सुतार, उदय थुलुङ, डाक्टर हर्कबहादुर छेत्री, गोविन्द छेत्री, तारा सुन्दास, भारती तामाङ, सीके श्रेष्ठ, अमीर सुन्दास, वाई लामा, क्रिबु सयमी, विशाल राई आदिको बाहुलीबाट नास्तिक शिविरको विमोचन गरिएको थियो। कुनै पनि साहित्यिक कार्यक्रममा एकैसाथ एउटै मञ्चमा भेला भएका विभिन्न राजनीतिक दल अनि साहित्यकारहरूको बाहुलीबाट साहित्यिक कृतिको विमोचन गरिएको पनि सायद नै यो पहिलोपल्ट पनि हो। यस अवसरमा गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। दोस्रो सत्रको कार्यक्रममा भने साहित्य र राजनीतिको अन्तर सम्बन्ध विषयमा बहस कार्यक्रम सम्पन्न भएको थियो। कवि प्रदीप लोहागुण अनि पत्रकार डीके वाइबाले सञ्चालन गरेको बहस कार्यक्रममा कवि टीकाभाइ, मनोज बोगटी, जाप नेता अमर लामा, क्रामाक्पा नेता किशोर प्रधान अनि सन्दीप जैन प्यानलिस्टका रूपमा उपस्थित बनेका थिए। यस अवसरमा साहित्य र राजनीतिले समाजमा पारिरहेको प्रभाव र पार्न पर्ने प्रभावमाथि कुराकानी भएको थियो।